न्यु इयर चाहिँ त्यसरी ट्राभलमै बित्यो भनौँ न। तपाईँको चाहिँ के भयो ब्रो?
ब्रो, मेरो त सबभन्दा बोरिङ मेरै भएको होला यार। बोरिङ त के भन्नु, स्क्विड गेम्स बिन्ज हानिदिएको मैले त न्यु इयरभरि पुरै बिन्ज हान्दै Squid games.
सिजन 2।
अँ।
ब्रो, त्यो हो नि त न्यु इयर भनेको त। एक्लै हान्नुभयो कि कोहीसँग हान्नुभयो?
एक्लै हान्दै, लिटरली एक्लै, किनभने त्यो बेला अब जिआरजी जाउँ भन्यो भने कोही थिएन, तिमी पनि थिएन, भाइ पनि बिजी होला, कोही पनि थिएन, आफ्नो आफ्नो न्यु इयरमा प्लान थियो होला।
कोहीसँग? ड्याम।
म त ब्रो घरमा बसेर स्क्विड गेम सब बिन्ज हानिदिएको, मजा नै आयो।
तर ठिकै हो ब्रो, तपाईँले भाइलाई भेटेको भए पनि भाइले तपाईँलाई बिर्सी त हाल्ने रहेछ। यो पोडकास्ट नहुन्थ्यो होला यार।
अँ यार, true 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 true.
तर प्रमोद दाइ फर्गेटेबलै हुनुहुन्छ यार तपाईँ चाहिँ मान्छे।
कस्तो रहेछ?
Hell nah, bro.
कस्तो रहेछ त ब्रो स्क्विड गेम्स? मैले वान चाहिँ हेरेँ, टू चाहिँ अलिक हेरेको छैन।
राम्रै छ। मैले वान चाहिँ मलाई चाहिँ I always believe यो कुरा चाहिँ के भने, केही कुरा वान फर्स्ट राम्रो छ भने, like over the top 11 out of 10 छ भने त्यसको सिक्वल नबनाओस् भन्छु क्या म मान्छेहरूलाई चाहिँ।
वान एन्ड डनै होस् भन्ने कुरा तपाईँको चाहिँ।
यस, एक्ज्याक्टली, लाइक जोकर भयो, the Last of Us game भयो, होइन?
उम्, उम्,
तर मलाई चाहिँ त्यही त I was sceptical क्या यो सिजन 2। अब यिनीहरूले खासमा भन्नुपर्दा त मिल्क नै गरेको हो नि त।
उम्,
डिरेक्टरले पनि भनिसकेको रहेछ क्या सिजन 1 सकिने बित्तिकै, लाइक सिजन 2 चाहिँ I have no clue, होइन, किनभने हामी प्लान्समा बनाएको थिइनँ सिजन 2 भनेर। सो तर अब अहिले फ्यानहरूले के भन्छ हेरौँ भनेको थियो नि त। सो बेसिकली पैसा पनि के भन्नु, हाइपले गरेर पैसाको लागि बनाएको होइन सिजन 2। त्यो कारणले चाहिँ अब स्केप्टिकल, तर I think like 7 out of 10 जस्तो छ हौ सिजन 2 मेरो लागि चाहिँ।
हो। वान चाहिँ कति रेट गर्नुहुन्छ?
7 out of 10 छ ब्रो। वान त no questions, 10 out of 10 छ नि।
ए हो।
त्यो बेला त्यो वान
सन्जुदाले हेर्नु भएको छ?
वान त हेरेँ मैले, टू चाहिँ हेरेको छैन। तिमीले हेऱ्यौ टू भाइ?
मैले वानै हेरेको छैन नि साँच्ची।
ओ my God भाइ।
एउटा एपिसोड हेरेको छु। यो किन तपाईँहरूलाई चाहिँ यस्तो सक्सेसफुल भयो जस्तो लाग्छ त? अब यस्तो गेम्सहरू नि बनाएको छ होइन, अब मिस्टर बिस्टले रिक्रिएट गर्यो, अब ओभरै ओभरै उयो भयो नि त।
अँ,
त्यो मलाई चाहिँ अब के लाग्छ भने त्यो फिलिङ क्या, जुन इन्टेन्सिटी दिन्छ नि यो स्क्विड गेम सिजन 1 हेर्दाखेरि क्या, if it makes you feel like ला यार, यो म यो सिचुएसन भएको भए के गर्थेँ यार जस्तो धेरै च्यालेन्ज गरिरहेको छ क्या भ्युवरहरूलाई चाहिँ क्या।
उम्।
त्यही भएर चाहिँ होस् लाग्छ मलाई चाहिँ।
म चाहिँ I think over good थियो भन्ने नै हो भने काइन्ड लाइक ब्याटल रोयल जस्तै त हो, धेरै पछि आएको डिरेटर।
ब्याटल अब तिम्रो डिरेक्ट कम्पेरिजन गर्दाखेरि होइन, ब्याटल रोयलमा हङ्गर गेम्ससँग गरौँ न सपोज, होइन?
काइन्ड नै हो नि त डेथ गेम्सहरू। उम्, त्यही हो।
हङ्गर गेम्स सिरिज छ नि त, होइन, लङ रन सिरिज जस्तो त्यतिखेरको। तर ल हङ्गर गेम्समा चाहिँ कस्तो हुन्थ्यो भने लाइक अब you get invested होइन त्यो क्यारेक्टरहरूमा, तर at the end of the day they're just characters यार, अब त्यो के चाहिँ ए जस्तो लाग्थ्यो नि त।
उम्, उम्, उम्,
तर स्क्विड गेम चाहिँ अब सर्ट एन्ड स्विट थियो, तर यस्तो इन्टेन्स क्या, गड ड्याम यार, यति छोटो समयमा यिनीहरू क्यारेक्टर डेभलपमेन्ट पनि राम्रो गराइदियो नि त स्क्विड गेम्समा।
उम्,
त्यो भएर चाहिँ like it was perfect for me क्या त्यो त्यतिखेर आएको सिरिज चाहिँ।
उम्। तर होइन, स्क्विड गेम्सले राम्रै गरेको, क्यारेक्टर्सहरू राम्रो थियो होइन, गेम्सहरू रमाइलो थियो नि त।
ब्रो, बबाल थियो नि यार। अँ यार,
मेन कुरा भनेको अब कोरियन त्यो गेम्सहरू सबै कोरियन यस्तो पनि भयो क्या, कोरियन कल्चर्सको अब युजली बच्चाहरूको गेम्स हो नि त त्यो त।
अँ त्यही भएर पनि हो।
अब त्यसलाई नै डेथ गेम्स बनाइदियो नि त मेनली त।
That's crazy यार।
अब त्यो कन्सेप्ट राम्रो थियो, क्यारेक्टर्सहरू राम्रो थियो, ट्विस्टहरू पनि थियो नि त, जस्तै कि त्यो सुड्डोवाला ट्विस्ट, यताउता ट्विस्टहरू पहिलाकोमा। अनि त्यही भएर
यसबारे पनि ट्विस्ट छ, तर मच अप फ्रन्ट छ क्या ट्विस्ट चाहिँ, होइन? क्रिटिसिजम चाहिँ छ यार मलाई, तर किनभने यतिकै मलाई 7 दिएको होइन नि त 10मा।
उम्,
साला यिनीहरूले कति कुराहरू त्यो लाइक फकअप पनि गरेको जस्तो लाग्छ मलाई सिजन 2मा। तर it's right, राम्रै छ।
उम्, के भन्छ, गेम्सहरू चेन्ज भयो कि त्यही नै हो पहिलाकै?
चेन्ज भएको छ ब्रो ट्विस्टहरू, त्यो त त्यसमा छ क्या। लाइक केटाले चाहिँ स्पोइलर वार्निङ होइन, तर हल्का स्पोइलर तिमीहरूलाई।
अ, उम्,
अब केटा चाहिँ यस्तो हुन्छ क्या, फेरि जान्छ नि त होइन त्यो गेम्स खेल्नु होइन, अनि जाँदाखेरि चाहिँ त्यसले सबैलाई वार्न गर्छ क्या, यस्तो हुन्छ है, अब नेक्स्ट गेम यस्तो हुन्छ यताउति भन्छ नि त।
उम्, उम्,
अनि फर्स्ट चाहिँ अब त्यही भइहाल्यो, रेड लाइट ग्रिन लाइट, त्यो केटी क्या त्यो पछाडि फर्केर हेर्दैन, त्यो भइहाल्यो त्यतिखेर भन्छ क्या त्यसले।
उम्। ए अँ, अँ, अँ,
अनि सेकेन्ड गेम चाहिँ के हुन्छ त भन्छ सोध्छ। अनि सेकेन्ड गेम थाहा छ, सिजन 1मा त्यो काट्नुपर्छ नि त्यो बिस्किट क्या सानो, त्यो छ नि त।
अँ, अँ, अँ।
अनि त्यसले
मैले त्यसको क्लिप देखेको थिएँ ब्रो, ट्रायङ्गलवाला हो, यति धेरैवाला।
हो र त होइन होइन, त्यो ट्रायङ्गल चाहिँ फेरि के हुन्छ भने त्यसले सबैले वार्न गर्छ क्या, नेक्स्ट गेम चाहिँ यो होइन, अनि नेक्स्ट गेममा यो हुँदाखेरि चाहिँ सबसे सजिलो चाहिँ ट्रायङ्गलवाला हो, सबसे गाह्रो चाहिँ अम्ब्रेला हो भन्छ क्या।
अँ, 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 मैले त्यही त्यही हेरेको थिएँ कि। अँ,
अनि ब्रो, अनि केटाले सबैजना सुत्नु पऱ्यो नि त, सुत्छ। अनि केटाले सपनामा देख्छ क्या त्यो चाहिँ, त्यो ट्रायङ्गलवाला चाहिँ क्या सपनामा देख्छ भरे।
अँ, अँ। ए हो, त्यस्तो पो हो।
अँ, सपनामा चाहिँ हुन्छ क्या त्यो। That's crazy नि त त्यो, त्यस्तो त्यस्तो डेन्जर भयो त कहाँ कसले पनि गर्न सक्दैन नि।
अँ, अँ।
अनि उठ्छ सबैजना भोलि होइन, अनि ल सबैजना चाहिँ ल है ट्रायङ्गल ट्रायङ्गल छान्नुपर्छ है भन्छ। ब्रो, गेमै अर्को भइदिन्छ भने गेमै चेन्ज क्या होल एस दुई तिनवटा गेमै चेन्ज गराइदिन्छ यार। त त्यो चाहिँ राम्रो छ
ला, केटा त फ्रड वाचमा भयो होला त्यसपछिबाट।
ब्रो। त्यसपछि सिधै फ्रड भएछ, त्यसले सबैले कल आउट गरिहाल्छ नि ठाउँको ठाउँ, तैँले यसो यो भनेको होइन ए बिचरा। तर त्यो केटा डम्यास हो नि त, मुला हावामा गएर त्यो जोतको तिमीहरू हेरेपछि थाहा हुन्छ।
तर रमाइलो भयो तपाईँलाई। तर त्यो जानु नै डम्यास हो क्या ब्रो त्यो अवश्य पनि।
जानु डम्यास, he's not a fucking hero या। त्यो त त्यो मलाई कस्तो लाग्छ थाहा छ, त्यो सिरिज के अरे हामीले हेरेको the boys, द बोइजको ह्युई क्या
अँ। आ।
ब्रो, सेम भाइब दिन्छ यार मलाई त्यसले, एस लाग्छ मलाई त्यो मान्छे।
तर तपाईँलाई त्यो न्युज सुन्नुभएको थियो? अब I don't know कतिको रियलीहरू छ, के भन्छ, रियल हो कि फेक हो होइन, मैले पनि सुनेको कुरा हो या मैले कता अनलाइन पढेको कुरा हो क्या। त्यो डिरेक्टर छ नि ब्रो, सिजन वानबाट त लिटरली कति नै कमाएनछ नि त साथीले त।
कसरी हौ?
उसको त अनि वाज लाइक अगाडिको कति प्रोजेक्ट्सहरू उसको ग्रिन लिट नभएको रहेछ क्या, लिटरली ब्रोक नै रहेछ क्या साथी। अनि एकदम फ्यु बक्स, कति हन्ड्रेड हो कि कति 1000 हो कि कति बक्समा मात्र अग्री लाइक त्यो भयो रहेछ क्या। अनि एक्कासी फेम पायो नि त, अब नाम चाहिँ भयो तर पैसा चाहिँ त्यति साह्रो भएन क्या सुरुमा। ब्रो लिटरली डर्ट चिपमा गरे रहेछ कि उसले त्यो, उसको नाम पपुलर नभएको भएर।
Bro, that's crazy यार। त्यस्तो
अनि मलाई चाहिँ पपुलर गेम भयो नि त होइन, तर मैले अनि त्यही भएर चाहिँ फर the director अब whether it's successful or not, उसको नाम जेसुकै होस् तर he should have got the money, he should have got the ब्यागको लागि चाहिँ मलाई चाहिँ ठिकै हो गरेको पनि भन्छ है उसको डिरेक्टरको पर्सपेक्टिभबाट चाहिँ। त्यो भयो भने at least he will make better नि त, पछि बरु भोकै छ नि त ब्रो, कसरी राम्रो कुराहरू गर्न सक्छ त डरले नि होइन ब्रो।
बिचरा हो त्यो चाहिँ ब्रो यार।
तर एटलिस्ट गरोस् अँ ब्रो, let म त्यही भन्छु, let him get the bag, अनि नेक्स्ट टाइम चाहिँ बरु अलिकति डिफ्रेन्ट केही गरोस् भन्छु म चाहिँ।
त्यसो भए चाहिँ ठिक छ यार, त्यसो भए चाहिँ ठिक छ।
अब सिजन 3 आयो भने चाहिँ त्यसलाई चाहिँ मिल्क गरेको हुन्छ क्या। एक दुईवटा त अब सक्सेसफुल त्यत्रो भइसक्यो त होइन, ठिकै हो गरेको, सिक्वल निकालेको नि।
गाइस, स्पोइलर अलर्ट, सिजन 3 पनि आउनेवाला छ बाई the way,
Bro, damn यार।
नो ड्याम यार।
किनभने सिजन 2को एन्डमा क्लिफ ह्याङ्गर छ क्या भाइ।
तर यस्तो हो, राम्रो भयो भने, राम्रो बनायो भने त अब राम्रै हो। राम्रो बनाउनु सक्नु पर्यो क्या। मेन चाहिँ अब के हुन्छ भन्दाखेरि राम्रो सो निकाल्छ अनि त्यसलाई अब मिल्क गर्नलाई अर्को चाहिँ जतको बनाइदिन्छ क्या।
म पनि त्यही भन्छु क्या। Exactly bro,
first part जस्तो हुँदै हुँदैन क्या। तर सेकेन्ड पार्ट पनि खतरा निकाल्नु सक्यो भने अब फ्रेन्चाइज जस्तो नै क्या एउटा।
ब्रो यार,
तर ठिकै छ।
छ नि त अब सक्सेसफुल फ्रेन्चाइजेसहरू छ नि त, स्टार वार्सहरू जस्तो क्या अब ह्यारी पोटरहरू जस्तो
होपफुली यार।
म चाहिँ के भन्छु भने let the bro get his bag यार।
छ नि त।
He did.
तिमीले अहिले यो भनेर चाहिँ हो म पनि मान्छु त्यो चाहिँ यार बिचरा।
अँ।
म चाहिँ के भन्छु भने he did a like phenomenal काम गर्यो नि त फर्स्टमा, फर्स्ट सिजनमा। फर what he did हुन्छ नि, त्यस्तो एफोर्ट त्यस्तो हरी बनाएको लागि त he should have gotten paid like bags नि त। So I don't mind अब हुन्छ नि त, मेरो लागि त अब लेट्स चाहिँ त्यस्तै नै इन्ट्रेस्ट छैन भने मेरो लागि सिजन 1 नै भयो क्या, म हेर्दा नि हेर्दिनँ होइन।
Yeah
इनकेस अब त्यस्तो फिल भएछ भने, बिगार्छ जस्तो फिल भएछ भने, तर मेरो लागि त एटलिस्ट त्यो director, I don't know his name होइन, तर he made एउटा सो which still like हुन्छ नि, एउटा ऊ नै खायो नि त ब्रो, इन्टरनेटै लग्यो नि त, he took the
bro,
लग्यो नि।
internet by the storm के। त्यस्तो फेनोमिनल वर्क गरेको छ भने let him get his bag यार, वर्स बनायो भने बनाओस्। मलाई त्यो स्टोरी सुनेपछि चाहिँ मलाई I was like हो यार ब्रोले गरेकै हो होइन। इभेन्चुली अब सबै गोल्ड त हुँदैन, तर उसले गरेको गोल्ड वर्कको लागि चाहिँ गोल्डको भ्यालु चाहिँ पाओस् त्यो मान्छेले भनेको कि मैले चाहिँ। Even if you make shit, पछि गएर सिट बनाए पनि अगाडिको गोल्डको भ्यालु नै पाएको छैन भने त वाट्स the point भन्ने कुरा क्या।
True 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 true.
त्यो अनुसारले चाहिँ म
त्यो नि हो।
नोइज भनेर हेरेको छैन नि त,
चाहिँ अब।
छैन, मैले हेरेकै छुइनँ।
हेर्दा हुन्छ भाइ तिमीलाई।